हेलो,
हजुर भोज सर, आइरहेको
आइरहेको छ सर।
आइरहेको छ? ओके।
आइरहेको छ।
सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी कोशी प्रदेश विशेष अमिन अन्तर्वार्ता तयारी कक्षाको लागि चाहिँ यहाँ जम्मा भएका छौँ। सर्वप्रथम त म हाम्रो लिखित एमसिक्यू साथै लिखितमा नाम निकालेर अन्तर्वार्ताका लागि सिफारिस हुनुभएको सम्पूर्ण साथीहरूलाई examiner.com र मेरो व्यक्तिगत तर्फबाट धेरै बधाई दिन चाहन्छु र अन्तर्वार्ताको लागि शुभकामना पनि दिन चाहन्छु। सर्वप्रथम मैले आजको कक्षामा हजुरहरूलाई स्वागत गर्दै हामी examiner.com को तर्फबाट हामीले अनलाइन क्लासहरू पनि गराइरहेका थियौँ अमिन र सर्वेक्षकको लागि। धेरै साथीहरू यहाँ हाम्रै क्लासबाट पनि हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ भने हामीले अनलाइन क्लासहरू पनि गराइरहेका थियौँ र हाम्रो आफ्नै प्लेटफर्म examiner.com पनि छ। धेरै साथीहरूलाई जानकारी पनि छ होला र केही छिनमा हामी त्यो पनि हेर्नेछौँ एकछिनमा। अनि आज चाहिँ हामी यो कोशी प्रदेशलाई लक्षित गरेर चाहिँ अमिनको रिटन इक्जाम सफल हुनुभएका साथीहरूको लागि अन्तर्वार्तामा के कसरी प्रस्तुत हुने हैन, अन्तर्वार्ताको हाम्रो पहिला examiner.com कै स्टुडेन्ट र अहिले अमिनको रूपमा कार्यरत हुनुभएको साथी हुनुहुन्छ, उहाँले आफ्नो अनुभव पनि बताउनुहुन्छ र साथै हामीसँग नापी अधिकृतहरू दानबहादुर लम्साल सर र दिनेश विश्वकर्मा सर हुनुहुन्छ। उहाँहरूले चाहिँ हजुरहरूलाई के कसरी अन्तर्वार्तामा प्रस्तुत हुने भनेर पनि सहजीकरण गर्नुहुन्छ। सर्वप्रथम त म आजको यस हाम्रो कार्यक्रमको लागि निमन्त्रणा स्वीकार गर्दै आउनुभएकोमा दानबहादुर लम्साल सरलाई स्वागत गर्न चाहन्छु र संक्षिप्त परिचयको लागि पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद भोज सर, मेरो आवाज आइरहेको छ?
आइरहेको छ सर।
ल, सम्पूर्णमा नमस्कार। म चाहिँ नापी अधिकृत दानबहादुर लम्साल। म हाल चाहिँ नापी कार्यालय गुल्मीमा चाहिँ नापी अधिकृतको रूपमा अथवा कार्यालय प्रमुखको रूपमा कार्यरत छु। तपाईँहरूलाई बधाई छ है त, तपाईँहरूले एक स्टेप जुन क्र्याक गरेर आइसक्नु भएको छ। हामीहरूले आज तपाईँहरूलाई केही हाम्रो तर्फबाट केही हिन्ट्सहरू होइन, इन्टरभ्यूमा कसरी प्रिपेयर गर्ने, इन्टरभ्यूको के भन्ने कुरामा चाहिँ केही प्रस्तुतिकरण दिन्छौँ। ल, यति नै गरौँ भोज सर अहिले।
हुन्छ, धन्यवाद दान सर। यसै गरेर हामीसँग चाहिँ नापी अधिकृत दिनेश विश्वकर्मा सर हुनुहुन्छ। दिनेश सर।
हजुर धन्यवाद सर। सर्वप्रथम त सबैलाई बधाई छ, यहाँ नाम निस्केको पनि देखिरहेको छु। यदि कोही नाम निस्किनु भएको छैन भने चाहिँ उहाँहरूलाई पनि पछि युजफुल हुन्छ, त्यही कारणले ध्यान दिएर सुन्नु होला, लिभ नगर्नु होला है त। ओके, ल मेरो परिचय भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ दिनेश विश्वकर्मा, म चाहिँ नापी अधिकृत, अहिले कार्य प्रमुखको रूपमा नापी कार्यालय डडेलधुरामा कार्यरत छु। धन्यवाद।
हुन्छ, धन्यवाद दिनेश सर। यसै गरेर हामीसँग अनिल खड्का सर हुनुहुन्छ, उहाँ चाहिँ अमिन हुनुहुन्छ हाम्रो नापी कार्यालय झापामा। अनिल सर।
ल सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ अनिल खड्का। म चाहिँ अहिले नापी कार्यालय झापामा अमिनको रूपमा कार्यरत छु। अनि ल ठिकै छ, अहिले तपाईँहरू अब सरहरूले सबै कुराहरू अगाडि बढाउनुहुन्छ, म सँगसँगै छु, सँगसँगै सहजीकरण गरौँ न।
हुन्छ, धन्यवाद अनिल सर। यससँगै चाहिँ अब हामी औपचारिक रूपमा हाम्रो कार्यक्रमतर्फ नै अगाडि बढौँ होला। सुरुमा चाहिँ आज हजुरहरूलाई चाहिँ लोकसेवा आयोगको नियमावलीमा भएका व्यवस्थाहरूको बारेमा चाहिँ हाम्रो दिनेश सरले चाहिँ हजुरहरूलाई सहजीकरण गर्नुहुनेछ। Dinesh sir, over to you.
Okay, thank you Bhoj sir. Okay, ल इन्ट्रोडक्सन भइसकेको छ के र होइन, अब सुरु गरौँ। अब विशेष रूपमा भन्नुपर्दा चाहिँ अब सबैजनालाई फेरि पनि बधाई दिन चाहे। अबको चरण भनेको तपाईँको अन्तर्वार्ता दिने चरण भएको छ। अब मुख्य अप्ठ्यारो चिज भनेकै लिखित इक्जाम मानिन्छ है। लिखित इक्जाम नै अलिकति गाह्रो मानिन्छ र त्यो गाह्रो चिज चाहिँ तपाईँले कटाएर आइसक्नु भएको छ, त्यही कारणले अब ढुक्क भएर बस्नुहोस्, इन्टरभ्यूमा त्यति गाह्रो हुँदैन है। अब इन्टरभ्यूमा त्यति गाह्रो हुँदैन भनेर चाहिँ फेरि लापरवाही त गर्नु भएन होइन। तर इन्टरभ्यू दिँदाखेरि चाहिँ सबै चिज एज अ थ्योरिटिकल पार्टमा पढेको इच एन्ड एभ्री पोइन्ट त पढ्न पर्दैन, तर पनि केही चिज त पढेर जानुपर्छ र त्यसलाई कसरी डिफेन्ड गर्ने भन्ने कुरो नै महत्त्वपूर्ण हुन्छ यो परीक्षामा, अन्तर्वार्तामा। अब त्यो कुरालाई चाहिँ केले गाइड गर्छ भन्ने कुरो हो है। जुनसुकै कार्यालयको अथवा कुनै प्रक्रियाको अथवा भनौँ यो लोकसेवा जस्तो इक्जाम लिनेको लागि पनि केही पद्धतिहरू, ऐनहरू, नियमहरू त छ है। त्यही नियम बमोजिम चाहिँ अन्तर्वार्ता लिइन्छ। त्यही कारणले तपाईँहरूलाई आज चाहिँ मैले यो कोशी प्रदेशको है, यो प्रदेश राजपत्रमा प्रकाशित यो कोशी प्रदेशको प्रदेश लोकसेवा आयोगको यो प्रदेश लोकसेवा आयोग नियमावली 2081 बमोजिम चाहिँ तपाईँको अन्तर्वार्ता कसरी लिइन्छ भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। ओके, ल तपाईँले अब लिखित चरणको परीक्षा दिनुभयो, प्र्याक्टिकल इक्जाम हुने केसमा प्र्याक्टिकल इक्जाम पनि लिइन्थ्यो, तर हाम्रो चाहिँ प्र्याक्टिकल इक्जाम लिइँदैन, लिखित इक्जामपछि सिधै अन्तर्वार्ता हुन्छ। र अफिसियल लेभलको भएको भए तपाईँको ग्रुप डिस्कसन हुन्थ्यो, तर यो ग्रुप डिस्कसन पनि हुँदैन, तपाईँहरूको सिधै इन्टरभ्यूमा जानुपर्छ। ओके, र इन्टरभ्यू जाँदाखेरि चाहिँ तपाईँले एक हप्ता अगाडि चाहिँ तपाईँले डकुमेन्टहरू बुझाउनुपर्छ भन्ने व्यवस्था राखिएको छ। त्यो कुरा छोडौँ। अब अन्तर्वार्ता समितिको गठन कसरी गरेको हुन्छ भन्ने कुरो चाहिँ यो इम्पोर्टेन्ट छ है त। किनभने किन इम्पोर्टेन्ट छ भनेपछि भोलिको दिनमा तपाईँको अन्तर्वार्ता लिने मान्छे को को हुन् त्यो त थाहा हुनु पऱ्यो नि। त्यो कारणले यहाँ लेखेको छ, अन्तर्वार्ता समितिमा समितिको अध्यक्ष वा विषय विज्ञ वा दक्ष समेत गरी कम्तीमा 3 जना सदस्य रहेको अन्तर्वार्ता समिति गठन हुनेछ भनेर लेखेको छ। कम्तीमा है, एटलिस्ट 3 जना, एटलिस्ट 3 जना चाहिँ के हुन्छ तपाईँहरूको इन्टरभ्यू लिने आउनुहुन्छ, जसमा चाहिँ एकजना अन्तर्वार्ता समितिको अध्यक्ष हुनुहुन्छ, एकजना विषय विज्ञ, तपाईँ अमिनको लागि दिने हुन्छ तपाईँको विषय विज्ञ तपाईँलाई के अरे मास्टर्स गरेको, एटलिस्ट मास्टर गरेको मान्छे चाहिँ बोलाइन्छ त्यही विषयसँग रिलेटेड है। सकेसम्म हाम्रो सरकारी निकायदेखि अथवा रिटायर्ड कर्मचारीहरूलाई चाहिँ विषय विज्ञ भनेर चाहिँ लिइन्छ। अब तपाईँ कोशी प्रदेशमा हुनुहुन्छ, कोशी प्रदेशको कार्यालय कहाँ छ, त्यहाँ नजिकको नापी कार्यालयको देखि लिन सकिन्छ, तर त्यहीँको लिइन्छ भन्ने चाहिँ छैन। जस्तै सुदूरपश्चिमको दिपायलमा अथवा यो लोकसेवा आयोगको दिपायल कार्यालयमा इक्जाम हुँदैछ भनेपछि जहाँदेखि पनि लिन सकिन्छ है। त्यही डोटीदेखि लिनुपर्छ भन्ने छैन। विषयज्ञ महेन्द्रनगरदेखि पनि लिन सकिन्छ, डडेलधुरादेखि पनि लिन सकिन्छ, दार्चुलादेखि पनि लिन सकिन्छ, जुनसुकै ठाउँदेखि पनि के छ विषयविज्ञ लिन सकिन्छ। त्यो कारणले यो लोकसेवा आयोग यहाँ छ, यहीँको नापी अधिकृत अथवा प्रमुख नापी अधिकृत बोलाइन्छ भन्ने कुरो चाहिँ फिक्स चाहिँ हुँदैन है। ओके, र
सर, हजुरले स्क्रिन सेयर गर्नुभएको हो?
सरी मैले स्क्रिन सेयर गरेको छैन है।
हजुर।
ल ओके, यसमा त्यस्तै हेर्नुभन्दा पनि अब सुन्ने कुरो नै छ होइन, त्यो कारणले केही भएन है त। ओके, ल ओके, त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ अब सामान्यतया समावेशी सहभागिता हुने गरी अन्तर्वार्ता हुने मितिभन्दा बढीमा एक दिन अगाडि अन्तर्वार्ता समितिको गठन गर्नेछ भनेर लेखेको छ है। जस्तै तपाईँको इन्टरभ्यू हुन लाग्छ, कति गते छ त्यसको अघिल्लो दिन मात्र के हुन्छ समिति गठन गर्छ। त्यो चाहिँ किन हो भनेपछि चाहिँ यसमा चाहिँ मोर सेक्योर वेमा, फेयर वेमा, ट्रान्सपेरेन्ट वेमा चाहिँ के छ अन्तर्वार्ता होस् भनेर चाहिँ गरिन्छ। र त्यसरी चाहिँ गठन गरेको समितिका अध्यक्ष र सदस्यलाई चाहिँ के छ गोप्य तरिकाले चाहिँ के छ सूचना गर्नुपर्नेछ भनेर लेखेको छ है। जस्तै के भइदिन्छ भन्दाखेरि चाहिँ इभन लोकसेवा आयोगले बोलाउँदाखेरि कसरी बोलाउँछ भनेपछि चाहिँ उसलाई चाहिँ पत्र काटेर भन्दा पनि सिधै आउनुहोस् भनेर बोलाउँछ, अनि त्यसपछि चाहिँ तुरन्त जानुपर्छ परीक्षा दिनको लागि, के अरे इन्टरभ्यू लिनको लागि। त्यो कारणले कसले लिन्छ के लिन्छ भन्ने कुरो चाहिँ अलिकति थाहा हुँदैन भन्ने कुरा चाहिँ मैले प्रकाश गर्न खोजेको हो। र यसमा कुरालाई चाहिँ एटलिस्ट स्नातकोत्तर मास्टर्स गरेको र विज्ञ, मास्टर्स गरेको विज्ञ वा दक्षलाई तोक्नुपर्नेछ भनेर लेखेको छ। तर त्यस्तो उपलब्ध नभएको हकमा चाहिँ के हुन्छ भनेपछि स्नातक उपाधि हासिल गरेको एटलिस्ट ब्याचलर लेभल चाहिँ कम्प्लिट गरेकोलाई चाहिँ के छ बोलाउँछ भनेर चाहिँ भनेको छ। ओके, र यसरी चाहिँ के छ तपाईँको अन्तर्वार्ता समिति चाहिँ के छ गठन हुन्छ। ओके, अब तपाईँले गठन हुन त कसरी हुन्छ भन्ने ठाउँमा अब त्यसको मूल्याङ्कन कसरी हुन्छ भन्ने कुरो छ है। अब मूल्याङ्कन गर्दाखेरि तपाईँको चाहिँ के छ भने चाहिँ अनुसूची 7 बमोजिमको फारम प्रयोग गरिनेछ भनेर लेखेको छ। अनुसूची 7 मा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यहाँ के कसरी गर्ने भन्ने कुरो चाहिँ तपाईँलाई देखाइएको छ, त्यो एकैछिनमा हेरौँला है त। ओके, र त्यसपछि चाहिँ के छ अन्तर्वार्ताको अङ्कभार कति मार्क्सको हुन्छ भनेर अनुसूची 8 मा लेखेको छ। र जो अन्तर्वार्ता लिने सदस्य हुन्छ नि अथवा मेम्बर अथवा इन्टरभ्युअर अन्तर्वार्ताकार हुन्छ, उसलाई चाहिँ के हुन्छ भनेपछि चाहिँ तपाईँ उम्मेदवारको चाहिँ के छ एक एक प्रति विवरण चाहिँ के छ उपलब्ध गराउनु पर्ने छ भनेर लेखेको छ। त्यो किन कारण हो भनेपछि उनीहरू तपाईँको सिभी है, तपाईँले लोकसेवा आयोगमा पेस गरेको डकुमेन्ट उनीहरूले हेर्छन् है, यो मान्छे हो भनेपछि यो मान्छेको के के लेखेको छ, तपाईँले लोकसेवा आयोगमा फर्म भर्दाखेरि के के लेख्नुभएको छ। ल मानव तपाईँ ब्याचलर गरेर अमिनको इक्जाम दिनुभयो, नाम निकाल्नुभयो, तपाईँले त्यही अनुसार सोधिदिन सक्छ है। तपाईँ डिप्लोमा गरेर अमिनको इक्जाम दिन लाउनु भएको छ, त्यही अनुसारको सोधिदिन सक्छ। अथवा तपाईँ अमिन भएर अमिनको इक्जाम दिइराख्नु भएको छ, त्यो अनुसार सोध्न सक्छ है। अथवा योभन्दा अब अमिनमा अमिन के अरे अमिन जागिर त इन्ट्री लेभलको भयो है, मानव सर्वेक्षकको तपाईँ दिइराख्नुहुन्छ, तपाईँ त अमिनको विवरण पनि हाल्नु भएको हुन्छ अथवा अमिनको विवरण उनीहरूलाई हुन्छ, त्योबाट पनि सोधिदिन सक्छन्। तपाईँ यो जागिर खाइराख्नु भएको रहेछ, यसको बारेमा भन्नुहोस् भनेर सोध्न सक्छ। अथवा तपाईँले तालिमको अथवा तपाईँको आफ्नो अनुभवहरूको बारेमा पनि के राख्नु भएको छ, त्योबाट पनि सोध्न सक्छ। त्यो कारणले तपाईँको व्यक्तिगत विवरण समेत त्यहाँ दिएको हुन्छ है। के हुन्छ, तपाईँको व्यक्तिगत विवरण पनि के छ त्यहाँ दिइसकेको हुन्छ। र यही नियम 36 को उपनियम 4 मा चाहिँ के कुरा लेखेको छ भनेपछि यो चाहिँ अलिकति मोर सेक्योर, मोर यो पारदर्शी है। हामीले भन्छ नि लोकसेवाको इन्टरभ्यूमा फेयर हुन्छ, फेयर होस् भन्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अन्तर्वार्ता समितिको अध्यक्ष वा सदस्यको अन्तर्वार्तामा भाग लिने कुनै उम्मेदवार नजिकको नातेदार रहेको जानकारी भएमा अन्तर्वार्ता समितिको त्यस्तो अध्यक्ष वा सदस्यले त्यस्तो विज्ञापनको अन्तर्वार्तामा सहभागी हुनु हुँदैन। नजिकको नातेदार परेको कुरा नतिजा प्रकाशन हुनुभन्दा अघि प्रमाणित भएमा अन्तर्वार्ता समितिका सो सदस्यले प्रदान गरेको अङ्क गणना गरिने छैन भनेर लेखेको छ। जस्तै मानौँ कोही विषय विज्ञ बोलायो अथवा कोही लोकसेवा आयोगमा काम गर्ने मान्छे नै त्यहाँ सदस्य हुन पाइँदैन, त्यो अन्तर्वार्ता समितिको के छ सदस्य हुन पाइँदैन है। र इनकेस सदस्य भइहाल्यो भने पनि उसको नातेदार पर्छ भनेपछि त्यस्तो केसमा है रिजल्ट प्रकाशन हुनुभन्दा अगाडि कोही उजुरी पर्यो भनेपछि ऊ मान्छेको चाहिँ के छ मार्क्स चाहिँ उसले दिएको अङ्क चाहिँ के छ जोडिँदैन है। ती मान्छेको ती सदस्यको मार्क्स बाइकट गरेर बल्ल चाहिँ के हुन्छ गणना गरिनेछ भनेर भन्छ। हेर्नुहोस् त कति फेयर बनाएको छ लोकसेवाले इन्टरभ्यू र इक्जाम। इक्जामको पनि यस्तै प्रोसेस छ है, के छ इन्टरभ्यूको पनि के छ यसै प्रोसेस छ, इक्जाम लिखित इक्जामको पनि यसै नै प्रोसेस छ। ओके, र अब हामीले हेरौँ यसको उपनियम 5 मा लेखेको छ। अब यसमा चाहिँ कति मार्किङ गरिन्छ भन्ने कुरो छ। धेरै जसलाई डर छ कि म त इन्टरभ्यूमा केही बोल्न नसकेपछि मेरो मार्क्स 0 आउने हो कि है, अथवा त्यो त खत्रै छ त्यसलाई त 100मा 100 आउने हो कि भन्ने खुल्दुली हुन्छ नि। यसमा हेर्नुहोस् है, तपाईँहरूलाई यदि इक्जामिनरमा तपाईँले पढ्नु भएको छ भने चाहिँ हामीले पहिल्यैदेखि भन्थ्यौँ तपाईँलाई 10 मार्क्सको क्वेसन छ भनेपछि त्यसमा 4 देखि 7 मार्क्सको बिचमा आउँछ र त्यसमा पनि एभरेज मार्क्स तपाईँको 5.5 देखि 6, अधिकतम भनेको 6.5 सम्म आउँछ भनेर हामीले भनिरहेको हुन्थ्यौँ है। लिखितमा पनि त्यही थियो, इन्टरभ्यूमा पनि सेम कुरो छ। हेर्नु है त, अन्तर्वार्तामा पूर्णाङ्कको 70% भन्दा बढी वा 40% भन्दा घटी अङ्क दिनु परेमा सोको कारण खुलाउनु पर्नेछ भनेर लेखेको छ है। र यसरी कारण नखुलाई अधिकतमभन्दा बढी वा न्यूनतमभन्दा घटी अङ्क दिएकोमा बढीमा 70% र घटीमा 40% अङ्क दिएको मानि गणना गरिनेछ भनेर लेखेको छ है। जस्तै 40 to 70% भित्र तपाईँको मार्क्स चाहिँ दिनुपर्छ। यदि त्योभन्दा बढी दियो भनेपछि चाहिँ कुरो छुट्टै भयो, त्यसको तल व्यवस्था गरेको छ। यदि त्योभन्दा बढी दिएको छ तर कैफियत केही लेखेको छैन, कारण केही लेखेको छैन भनेपछि चाहिँ उसले म्याक्सिमम् 70 र घटीमा चाहिँ के छ 40% मार्क्स चाहिँ पाउँछ। ओके, के छ 40% मार्क्स पाउँछ। र अब यहाँ हेर्नु है त, अन्तर्वार्ता समितिको कुनै सदस्यले कारण खुलाई कुनै उम्मेदवारलाई उपनियम 5 बमोजिम 70% भन्दा बढी वा 40% भन्दा घटी अङ्क प्रदान गरेको अवस्थामा अन्तर्वार्ता समितिका 50% भन्दा बढी सदस्यले यसरी कारण खुलाई अङ्क प्रदान गरेको अवस्थामा मात्र त्यस्तो अङ्क गणना गरिनेछ। 50% भन्दा बढी सदस्यले त्यसरी अङ्क प्रदान नगरेकोमा बढीमा 70% र घटीमा 40% अङ्क कायम गरिनेछ भनेर लेखेको छ। अब यो कुराले पनि के छ भन्दाखेरि चाहिँ एउटा अङ्कुश लगायो है, 40% देखि 70%मा, किनभने 50% भन्दा बढी क्रम के अरे 50% भन्दा बढीले चाहिँ के छ 70% भन्दा बढी अथवा 40% भन्दा कम मार्क्स दिएको हुनुपर्छ, नत्र त 50% भन्दा बढीले दिएको छैन भनेपछि चाहिँ के छ अधिकतम 70% मार्क्स र मिनिमम 40% मार्क्स नै कायम हुन्छ। र प्रायः जसो केसमा के हुन्छ भनेपछि 40 देखि 70% के छ मार्क्स आउँछ है। अथवा 10 मार्क्सको इन्टरभ्यू छ भने चाहिँ 4 देखि 7 बिचकै मार्क्स आउँछ। ओके, त्यो कारणले इन्टरभ्यूमा डराइहाल्नुपर्छ भन्ने चाहिँ छैन। तर पनि के हुन्छ भनेपछि तपाईँहरू बोर्डर लाइनमा चाहिँ हुन सक्नुहुन्छ है। तपाईँ वैकल्पिक पर्नेमा बोर्डर लाइनमा हुन सक्नुहुन्छ है। तपाईँलाई इभन दो 0.005 मार्क्सले पनि तपाईँलाई के छ वैकल्पिक पार्न सक्छ। यो लोकसेवाकै केस छ। 1-2 वर्ष अगाडि सर्वेक्षक पदमा वैकल्पिक पर्ने र अन्तिममा सिफारिस हुनेको मार्क्सको डिफ्रेन्स भनेको त्यही नै थियो, 0.005 हो कि 0.005 अथवा 0.05 थियो यस्तै है। भनेपछि त्यो एकदम माइनर मार्क्सले पनि के छ तपाईँको फरक पार्नुपर्छ है। त्यो कारणले फेल हुने कुरो चाहिँ के छ यहाँ देखिँदैन। ओके, ल त्यसपछि चाहिँ उम्मेदवारको मूल्याङ्कन गर्दा अन्तर्वार्ता समितिकाले अनुसूची 9 बमोजिम विषयलाई समेत ध्यान दिनुपर्छ भनेर लेखिएको छ है। अनुसूची 7 र 9 हामी एकछिनमा हेर्छौँ र त्यसपछि अब हेरौँ अग्रिम वा छुट अन्तर्वार्ता दिन लिन सकिने भन्ने कुरो छ। यदि तपाईँहरू विशेष अवस्थामा है तल लेखिएको छ सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, तपाईँ कामकाज गरिराख्नुहुन्छ सरकारी कामकाज, र त्यो कामकाज चाहिँ तपाईँलाई चाहिँ महत्त्वपूर्ण काम भयो, तपाईँ त्यहाँ जानै पर्ने भयो है, त्यस्तो कारणमा तपाईँ उपस्थित हुन सक्नु होइन भनेपछि त्यो केसमा तपाईँको इन्टरभ्यू अग्रिममा एडभान्समा अथवा पछि पनि लिन सकिन्छ भन्ने व्यवस्था गरेको छ। र काबु बाहिरको परिस्थितिमा परेमा पनि के छ इक्जामहरू नलिन के अरे इन्टरभ्यू अघि पछि दिन मिल्छ भन्ने कुरो छ। जस्तै सुनसरी घटना भयो, सुनसरी घटना भएपछि कर्फ्यू लाग्यो, मान्छे आवत जावत भएन, 3-4 दिन कर्फ्यू लाग्यो, उम्मेदवार आउँछु भनिरहेको थियो है। अब सुनसरीदेखि जानको लागि कति एक दिनमा त पुगिन्छ, एक दिन अगाडि जान्छु भन्दाखेरि उसको कर्फ्यू लागेर जान पाएन भने त्यस्तो केसमा पनि के छ काबु बाहिरको परिस्थिति अथवा पहिरो गएर बाटो पुरा अवरुद्ध भयो 3-4 दिनदेखि भनेपछि त्यस्तो केसमा पनि भयो है। अथवा अन्तर्वार्ता उपस्थित हुन नसक्ने गरी आकस्मिक बिरामी भई स्वीकृत चिकित्सकले चाहिँ के छ प्रमाणित गरेमा पनि के छ तपाईँहरूले चाहिँ इन्टरभ्यू अघि पछि दिन सक्नुहुन्छ भन्ने कुरो छ है त। र यो केही प्रक्रिया थियो। र अनुसूची चाहिँ 7 र 9 हेरौँ, त्यसपछि मेरो पोर्सन चाहिँ सकिन्छ। अब अनुसूची 7 र 9ले के लेखेको छ भन्नुपर्दाखेरि चाहिँ यहाँ हेर्नु है त। ल, अन्तर्वार्ता मूल्याङ्कन फारम छ। अब यसमा चाहिँ के हुन्छ भने तपाईँले त्यहाँ कतिजना सदस्य छ, एटलिस्ट 3 जना वा त्योभन्दा बढी हुन सक्नुहुन्छ। त्यहाँले दिएको मार्क्सको चाहिँ के छ एभरेजिङ गरिन्छ भन्ने कुरो छ। र नजिकको कुनै पनि उम्मेदवारको कुनै पनि नजिकको नातेदार चाहिँ मेरो नाता पर्दैनन् भनेर चाहिँ उनीहरूले खुलाउन पर्ने हुन्छ है। त्यसको कुरा चाहिँ के छ भने यही फारममा नै के छ उनीहरूले प्रमाणित गरेको हुन्छन् अथवा घोषणा गरेका हुन्छन् मेरो कोही पर्दैन भनेर है, यहीमा हुन्छ। अनि त्यसपछि अब यहाँ हेर्नुहोस् त्यही कुरा लेखेको छ, अन्तर्वार्ता अधिकतम 70% भन्दा बढी र न्यूनतम 40% भन्दा कम अङ्क दिँदा पुष्टाइ गर्नुपर्ने छ भन्ने कुरालाई के छ अघिकै त्यही कुराहरू नै लेखेको छ। यही अनुसार तपाईँको चाहिँ के छ मूल्याङ्कन हुन्छ भन्ने कुरो छ। र अन्तर्वार्ताको अङ्कभार कति हुन्छ भन्ने कुरो छ, हुन त तपाईँको सिलेबसमा पनि लेखेको छ। तपाईँको यदि 100 मार्क्सको हो भनेपछि चाहिँ तपाईँको 20 मार्क्सको अन्तर्वार्ता हुन्छ र 200 मार्क्स भनेपछि 30 मार्क्सको हुन्छ र त्यसै गरी गरी बढ्दै बढ्दै चाहिँ हुन्छ है त। भनेपछि यसरी चाहिँ के छ तपाईँको इन्टरभ्यूको मार्किङ पनि गरेको हुन्छ। र अब यसमा हेर्नु है त, अन्तर्वार्ता समितिका सदस्यले ध्यान दिनुपर्ने विषयहरू भनेर लेखेको छ। यो अन्तर्वार्ता समितिका सदस्यले ध्यान दिनुपर्ने कुरो हो र त्यसै अनुसार चाहिँ तपाईँहरूले पनि ध्यान दिनुपर्ने कुरो हो। किन भनेपछि उनीहरूले तपाईँसँग यही एक्सपेक्टेसन गरेको हुन्छ है। तपाईँलाई उसको पदको कार्यविवरण हुन्छ, त्यही कार्यविवरण अनुसार सोध्छ है। दरखास्त विवरण अध्ययन गर्ने भन्छ, तपाईँले भरेको फारमहरू उसले पाएको हुन्छ, त्यो अनुसार पनि उसले सोध्छ। तपाईँको सिभीहरू अपलोड गर्नुभयो होला, त्यो पनि उनीहरूले अध्ययन गर्छन् है। अनि आफ्नो सेवा समूह सम्बन्धी पनि सोध्छ। जस्तै अब तपाईँ कोशी प्रदेशमा जानुभएको छ, त्यहाँका अब विषय विज्ञले तपाईँको सेवा समूह सम्बन्धी, अब तपाईँ त गाउँपालिकामा गएर नापीको काम पनि गर्नुपर्ने अवस्था आएको छ अहिले है। स्थानीय तहमा नापीका कामहरू गइरहेका छन्, भूमि प्रशासनका कामहरू गइरहेका छन्, त्यो बारेमा पनि सोध्न सक्यो होइन। अथवा भूमि समस्या समाधान समितिको बारेमा पनि सोध्न सक्यो है। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई, अव्यवस्थित बस्तीलाई कसरी जग्गा बाँड्ने भन्ने कुरो पनि सोध्यो। अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय विशेष सम्बन्धीमा पनि सोध्न सक्यो। इन्डियामा किता नापी कसरी छ, जग्गा प्रशासन कस्तो छ भनेर पनि सोधिन सक्यो। नर्वेमा कस्तो छ, क्यानाडामा कस्तो छ त्यो पनि सोध्न सक्यो। जे पनि सोध्न सकिन्छ, मल्टिपल डाइमेन्सन हुन्छ है। त्यो कारणले यो कुराहरूमा ध्यान दिनुहोला। अनि त्यसपछि चाहिँ तपाईँको त्यो सम्बन्धी कतिको अभिरुचि छ त्यो कुरा पनि हेर्छ है। त्यसपछि तपाईँको अतिरिक्त क्रियाकलापहरू के छ, सामाजिक व्यावसायिक है, खेलकुदतिर के सोकिन्छ, तपाईँको पोलिटिक्सतिर के रिलेटेड छ भनेर पनि सोध्छ है। त्यसपछि तपाईँको व्यक्तित्व परीक्षण पनि गर्छन्। तपाईँ बोलिराख्नु भएको हुन्छ है, तपाईँको बोलिराख्दा पनि तपाईँको अध्ययन चाहिँ उनीहरूले गरिरहेको हुन्छ। यो कसरी बोलिरहेको छ, यसको अभिरुचि छ कि नै, बौद्धिक स्थिति कस्तो छ है, यी सब चिजहरू छ। तपाईँको हावा हेर्छन् उनीहरूले है। यी सबै हेरेर चाहिँ तपाईँको चाहिँ के छ, अन्तर्वार्ताको मार्किङ गर्छन्। र त्यो अन्तर्वार्ताको मार्किङहरू, त्यो मार्क्स चाहिँ तपाईँको लिखित प्लस अन्तर्वार्ता गरेर तपाईँको अन्तिम योग्यता क्रम आउँछ, त्यही अनुसार तपाईँहरू सिफारिस हुने हो। अन्तर्वार्ता त्यति गाह्रो हुँदैन है। उनीहरूले के सोध्छन् भन्ने कुरो सबै तपाईँले डिरेक्ट गर्न सक्नुहुन्छ होइन। मेन चिज तपाईँको कन्फिडेन्स लिनु होला र यो नियमावली बमोजिम के कसरी गर्ने भन्ने कुरो पनि यहीँ लेखाएको छ है। जस्तै मानौ न, चोरले चोरी गर्छ भने पुलिसले त्यसलाई पक्राउ गर्न सक्छ नि होइन। भनेपछि चोर र पुलिसको कनेक्सन हुन्छ भनेपछि तपाईँ त यहाँ इन्टरभ्यू दिने र ऊ इन्टरभ्यू लिनेवाला छ, त्यहाँ पनि कनेक्सन छ नि। हो, कनेक्सन चाहिँ यही नेवाली बनाएको छ। त्यही कारण यो नेवालीमा लेखेको कुराहरू र मैले अहिले भनेका कुराहरू याद गर्नुहोला। त्यसबाहेक अरू के कसरी दिने भनेर दानबहादुर सरले पनि दिनुहुन्छ र हाम्रो अनिल भाइ छन्, जुन चाहिँ इक्जामिनरकै पहिलेको प्रोडक्ट हुन् होइन, उनले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्छन्। र त्यो भएपछि तपाईँको हाम्रो एउटा नर्मल इन्टरभ्यू दिनेवालाहरूसँग चाहिँ हामीले इन्टरभ्यू प्र्याक्टिस सेसन पनि गर्छौँ र त्यसरी हामी इन्टरभ्यू गर्छौँ। र यो विषयमा तपाईँले केही सोध्नु पऱ्यो भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, अहिले सोध्न पनि सक्नुहुन्छ अथवा पछि पनि सोध्न सक्नुहुन्छ है त। र यति भन्दै म आफ्नो सानो यो प्रस्तुति चाहिँ इन्ड अप गर्न चाहन्छु। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद दिनेश सर हजुरलाई हजुरको प्रस्तुतिको लागि। कसै साथीहरूको केही क्वेसनहरू छ दिनेश सरलाई अहिले? नभए हामी सबै सकिसकेपछि लास्टमा गरौँला है त क्वेसनहरू चाहिँ। यसै गरेर अब योभन्दा पहिला चाहिँ हाम्रो अहिले ट्याक्कै कोशी प्रदेशमा अन्तर्वार्ता दिनुहुने चाहिँ कतिजना साथीहरू हुनुहुन्छ, ह्यान्ड रेज गरिदिनु न है, पछि हाम्रो मक इन्टरभ्यू हुन्छ त्यसको लागि। ओके, एकजना विपनाजी, अरू दुईजना, तिन, चार, ओके चारजना मात्रै हुनुहुन्छ।
हाम्रो चक्र पनि हो जस्तो लाग्छ।
ओके
ल।
हुन्छ ल, यति मात्रै हुनुहुन्छ। ओके, my Google भनेर हुनुहुँदो रहेछ हजुर, चाहिँ आफ्नो रियल नेमबाट आएको भए सजिलो हुन्थ्यो। हुन्छ, अहिले हजुरहरू अब हाम्रो यसपछि दान सरको चाहिँ सेसन हुन्छ अन्तर्वार्तामा के कसरी प्रस्तुत हुने भनेर। त्यसपछि चाहिँ हाम्रो अनिल सरको प्रस्तुतिपछि चाहिँ हजुरहरूको इन्टरभ्यू पनि हामीले छुट्टै लिङ्कमा चाहिँ इन्टरभ्यू पनि लिनेछौँ। Sir, Dan sir, over to you.
धन्यवाद भोज सर। मेरो इन्ट्रोडक्सन त म अघि नै दिइसकेँ होइन। म तपाईँहरूलाई लोकसेवा अन्तर्वार्ता तयारी अन्तर्वार्तामा के के हुन्छ, अन्तर्वार्ताका चरणहरू र कसरी चाहिँ तपाईँले आफूलाई प्रस्तुत गर्ने भन्ने यी विभिन्न कुराहरूको विषयमा चाहिँ केही कुराहरू मैले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु। मेरो आवाज सुनिरहेछ होइन त?
आइरहेको छ सर।
ल ओके। ल अन्तर्वार्ताको सामान्य जानकारी है त। अन्तर्वार्ता भनेको नथिङ के, तपाईँ अन्तर्वार्ता भनेको टु वे कम्युनिकेसन हो होइन त। अन्तर्वार्ता भन्नाले निजामती सेवा वा कुनै पनि सरकारी गैर सरकारी सेवा प्रवेशका लागि योग्य व्यक्ति छनौट गर्न सम्बन्धित परीक्षा सञ्चालन गर्ने निकाय सरकारी सेवाको हकमा सङ्घीय लोकसेवा आयोग, प्रदेशको हकमा प्रदेश लोकसेवा आयोग अथवा अब संस्थाको हकमा पनि लोकसेवा आयोगले नै लिन्छ ले विभिन्न चरण लगाएर लिखित परीक्षा सफल भएका उम्मेदवारहरूबाट मात्र मौखिक जाँच गर्ने कार्य भन्ने बुझिन्छ। अब लोकसेवाका विभिन्न चरणहरू छन्। फर्स्ट फेजमा रिटर्न हुन्छ, सेकेन्ड फेजमा तपाईँको इन्टरभ्यू हुन्छ, त्यसपछि चाहिँ तपाईँको सिफारिस हुन्छ होइन। तपाईँले एक लेभलको तपाईँको प्रिपेरेसन पुगेको हो, तपाईँले चाहिँ आफ्नो जुन लिखित इक्जाम दिनुभयो, लिखित इक्जाममा सक्सेस हुनुभयो भनेपछि तपाईँको एकदम पुगिसकेको छ होइन। तपाईँलाई चाहिने ज्ञानहरू तपाईँसँग चाहिँ पर्याप्त मात्रामा भएको भन्ने बुझिन्छ। तपाईँले यो लिखित इक्जाम पास गरिसकेपछि होइन। अब सेकेन्ड स्टेप रहन्छ, तपाईँले लेख्नुभयो होइन, तपाईँलाई लोकसेवा आयोगले सोधेको प्रश्नहरू चाहिँ हल गर्नुभयो, लोकसेवा आयोगले प्रश्न दियो, तपाईँले चाहिँ त्यसको एन्सर लेख्नुभयो, तपाईँ मान्छे कस्तो होइन, तपाईँले कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ, तपाईँले चाहिँ कुनै कुरालाई चाहिँ तपाईँको आफ्नो टेक्निक कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ, विभिन्न डाइनामिक्समा चाहिँ तपाईँको लोकसेवाको पदाधिकारी र विज्ञ सदस्यहरूलाई तपाईँले देख्न पाएको हुँदैन नि त। तपाईँले लेखेको मात्रै कुराहरू चेक जाँच गरिन्छ, लेखेको आधारमा चाहिँ तपाईँ लिखित परीक्षामा पास भएर आउनुहुन्छ। अब दोस्रो भनेको अन्तर्वार्ता। अन्तर्वार्ता भनेको two way communication, face to face हुने होइन। तपाईँसँग विज्ञ सदस्य हुन्छ, तपाईँसँग लोकसेवा आयोगका पदाधिकारीहरू हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ, तपाईँ दुईजनाले चाहिँ फेस टु फेस कुरा गर्ने, त्यो चाहिँ अन्तर्वार्ता। समग्र अन्तर्वार्ता एउटा संवाद हो होइन, यो एउटा कम्युनिकेसन हो जसले व्यक्तिको विचार, तपाईँको कस्तो छ त, के छ विचार त्यो कुरामा होइन, तपाईँको कस्तो छ विचार भन्ने, तपाईँको भावना के छ त, तपाईँको सोचाइ कति फराकिलो छ, कति कन्जेस्टेड छ, कति न्यारो डाउन छ तपाईँको सोचाइ, विचार, तपाईँले कुनै कुरालाई कसरी विचार गर्नुहुन्छ, कुनै कुरालाई तपाईँले मल्टी डाइमेन्सनल एस्पेक्टमा हेर्नुहुन्छ कि हेर्नु हुँदैन भन्ने कुरा होइन। पद र सोको मूल्य मान्यता, तपाईँ कुन पदको लागि चाहिँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ अथवा लिखित परीक्षा पास गरिकन आइसक्नुभयो र त्यसको मूल्य मान्यता के हो होइन, तपाईँ त्यो पदको लागि चाहिँ सक्षम हुनुहुन्छ हुनुहुँदैन भन्ने कुराको मूल्याङ्कन गरिन्छ। कार्य गर्न सक्ने क्षमता लगायत तपाईँ जुन इक्जाम दिइरहेको पोस्टमा चाहिँ तपाईँ सिफारिस भएर गइसकेपछि तपाईँले त्यो रिलेटेड टास्क चाहिँ तपाईँले गर्न सक्नुहुन्छ कि नै भन्ने तपाईँको क्षमता पनि जाँच हो। यी विभिन्न कुराहरूको परीक्षण भनेको के हो, एउटा अन्तर्वार्ता। अन्तर्वार्ता भनेको तपाईँलाई एभ्री एस्पेक्टमा चाहिँ तपाईँलाई के हो त तपाईँको परीक्षण गर्ने हो। तपाईँले लेटर सपोज अहिले हाम्रो अमिनको इन्टरभ्यू छ भने तपाईँले अमिनको टेक्निकल कुरा मात्रै जानेर भएन कि लोकसेवा अथवा निजामती सेवा भनेको त भास्ट हो नि त। तपाईँको निजामती सेवामा विभिन्न कुरा जान्नु पर्यो, तपाईँले देशको बारेमा जान्नु पर्यो होइन, देशमा अहिले के के भइरहेछ भन्ने कुरा जान्नु पर्यो। कुनै प्रब्लम आयो भने त्यो प्रब्लमलाई कसरी चाहिँ तपाईँले ट्याकल गर्नु हुन्छ त, तपाईँको पर्सपेक्टिभ जान्नु पर्यो, सबै कुरा जान्नु पर्यो होइन त। त्यही भएर त हामीले अन्तर्वार्ता लिइन्छ। अन्तर्वार्ता लोकसेवा आयोगको अन्तिम छनौट प्रक्रिया हो। मेनली अरू इक्जाम विभिन्न स्टेप्सहरू पार गरिकन लास्टमा अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता भइसकेपछि सबैको मार्क्सहरू चाहिँ तपाईँको एभरेजिङ गरेर अनि लास्टमा चाहिँ सिफारिस हुने हो। यसले उम्मेदवारको व्यक्तित्व, आत्मविश्वास होइन, तपाईँको व्यक्तित्व, तपाईँको पर्सनालिटी के छ, आत्मविचार तपाईँले कसरी चाहिँ सोच्नुहुन्छ, तपाईँको विचार के छ भन्ने कुरा, सरी आत्मविश्वास पनि हो, तपाईँले कतिको कन्फिडेन्स छ त तपाईँले भनेको कुरामा होइन, तपाईँले हेफाजतले भन्नुभएको छ कि त्यो कुरा कतै पुष्ट्याइ गरेर भन्नुभएको छ भन्ने कुरा, तपाईँको कम्युनिकेसन गर्ने क्षमता, तपाईँको प्रशासनिक सोचको परीक्षण गर्छ, प्रशासनिक सोच कस्तो छ त भनेको त्यसको पनि ओभरअल परीक्षण भनेको अन्तर्वार्ता हो। लिखित परीक्षा मात्र पर्याप्त हुँदैन, अन्तर्वार्ताले समग्र व्यक्तिको मूल्याङ्कन गर्छ होइन। लिखितले त तपाईँले लेख्न जान्नुभयो, तपाईँसँग नलेज छ भन्ने मात्र जाँच्ने भयो, तर अन्तर्वार्ताले तपाईँको ओभरअल होल पर्सनालिटी जाँच्छ। यो कुरा है अन्तर्वार्ता। अन्तर्वार्तामा त्यही नै हो, तपाईँको अन्तर्वार्ता लिने व्यक्ति हुन्छ अनि तपाईँ हुनुहुन्छ। तपाईँलाई चाहिँ अन्तर्वार्ता लिने व्यक्तिहरूले चाहिँ क्वेसनहरू रेज गर्नुहुन्छ, सोध्नुहुन्छ, तपाईँले चाहिँ उसले सोधेका क्वेसनहरूको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। एन्सर कुन डाइमेन्सनमा बसेर दिनुभयो, कसरी दिनुभयो त, क्रिटिकल्ली एनालाइज त्यो क्वेसनलाई गर्नुभयो कि नै होइन। तपाईँलाई कुनै प्रब्लम दिएर सोल्युसन दिने क्वेसन सोधेको छ भने तपाईँले त्यसलाई कसरी प्रस्तुत गर्नुभयो भन्ने कुरा चाहिँ अन्तर्वार्तामा हुने गर्छ। यही नै कुरा हो। कार्य गर्ने क्षमता, अध्ययनको गहिराइ लगायत समग्र परिचयको ओभरअल भन्दाखेरि तपाईँको सोचाइ के, तपाईँको मूल्य मान्यता, तपाईँको भावना कस्तो छ, तपाईँको व्यक्तिगत विचार कस्तो, तपाईँको यी विभिन्न कुराहरूको परीक्षण भनेको अन्तर्वार्ता। तपाईँसँग एबिलिटी छ होइन, एबिलिटी भएकै कारणले चाहिँ तपाईँ के गर्नुभयो, त्यो यो स्टेजसम्म आइपुग्नुभयो। Ability give you the potential होइन, एबिलिटी तपाईँको पोटेन्सियल दिन्छ, तपाईँको क्षमता वृद्धि गर्छ। Preparation builds your confidence. तपाईँसँग एबिलिटी मात्र भएर हुँदैन, तपाईँसँग पर्याप्त मात्रामा प्रिपेरेसन पनि हुनु पर्यो होइन। प्रिपेरेसन भएर भएन नि त, तपाईँसँग एबिलिटी पनि छ, तपाईँले विरोध प्रिपेयर पनि गर्नुभयो, ल लोकसेवाले त्यो पदको लागि भ्याकेन्सी नै खोल्दैन भनेपछि त तपाईँले त तपाईँ त सक्सेस हुन पाउनु भएन नि त, तपाईँले आफ्नो फुल 100% दिन सक्नु भएन नि त, अथवा तपाईँले देखाउन सक्नु भएन नि त तपाईँले आफूले आफैलाई, होइन। त्यही भएर तपाईँसँग अपर्च्युनिटी पनि आउनु पऱ्यो त्यो कुराको लागि। हो, तपाईँसँग एबिलिटी हुनु पऱ्यो छ, तपाईँसँग एबिलिटी भएन नि तपाईँ सेकेन्ड स्टेपमा आइसक्नुभयो, तपाईँले पर्याप्त मात्रामा प्रिपेरेसन गर्नुभएको छ जसले तपाईँलाई कन्फिडेन्स दिएको छ, त्यो कन्फिडेन्स तपाईँले चाहिँ अब अन्तर्वार्तामा प्रस्तुत गर्नु पर्यो र तपाईँहरूले लोकसेवा आयोगले तपाईँहरूलाई अपर्च्युनिटी क्रिएट गरेको छ र यी सबैको सब मिश्रणबाट तपाईँ चाहिँ सक्सेस हुनुहुन्छ र तपाईँ सिफारिस हुनुहुन्छ, होइन त। Together they lead to success भनेको यी सबै कुराहरूको मिलाप भयो भने तपाईँ चाहिँ अवश्य पनि सक्सेस हासिल गर्न सक्नुहुन्छ। अब अन्तर्वार्ता दिनुभन्दा अगाडि के गर्ने भन्ने कुरा हुन्छ। धेरै डराइन्छ नि त अन्तर्वार्ता भनिसकेपछि, होइन, सबैजना के होला कसो होला के सोध्ला, होइन, बिग्रेला कि केही भन्न नसकिएला कि, होइन, त्यो सबैले हुने कुरा नै हो। इक्जाम दिनुभन्दा अगाडि सबैको मन ढुकढुक हुने नै गर्छ। मन ढुकढुक भइकन पनि तपाईँले आफूले कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हुन्छ। अन्तर्वार्ता दिनुभन्दा पहिले चाहिँ तपाईँले कसरी आफूलाई क्यापेबल बनाउने त, कसरी प्रिपेयर गर्ने भन्ने कुरा हेर्नु, जानकारी लिनु पर्यो, लोकसेवा आयोगको सूचना हेर्नु पर्यो, त्यहाँ पाठ्यक्रम होला होइन, पाठ्यक्रममा अन्तर्वार्तामा के के कुराहरू समेटिन्छ भन्ने कुरा हुन्छ, त्यो हेर्नु पर्यो। विभिन्न पत्र पत्रिका पढ्ने बानी बसाल्नु पर्यो, तपाईँको अहिले करेन्ट सिनेरियोमा के भइरहेछ देशमा, होइन, त्यो कुराहरू, विज्ञको लेख रचना, होइन, तपाईँको कुनै एउटा सब्जेक्ट रिलेटेड कुराहरूमा कोही विज्ञहरूले लेखेका हुन्छ नि त रिसर्च पेपरहरू, त्यो कुराहरू तपाईँले कति पढ्ने गर्नुभएको छ, त्यो लेख रचना, त्यसको जानकारी लिनु पर्यो, होइन, सोधखोज गर्नु पर्यो अग्रजसँग, विज्ञसँग, पास गरेकोहरूसँग, होइन, अग्रजसँग, आफूभन्दा जान्नेहरूसँग चाहिँ सोध्नु पर्यो त। कोही केही कुरा जानिएन भने, होइन, विज्ञहरूसँग पनि तपाईँले सोधखोज गर्नु पर्यो नजानेका कुराहरू। आफू कोही सिफारिस भएर नियुक्ति भइसकेको मान्छे व्यक्तिहरूसँग तपाईँले के गर्नु पर्यो त, संवाद गर्नु पर्यो, कसरी चाहिँ प्रस्तुत गर्ने, के गर्ने। जसरी हामीले अहिले तपाईँहरूलाई एउटा हिन्ट दिइरहेको छौँ नि, हामीहरूले जानेको कुरा तपाईँले प्रस्तुत गरिरहेको छौँ त्यसरी, होइन, जिज्ञासा र सोचाइ, होइन, तपाईँले कुनै कुरामा कसरी चाहिँ सोच्नु भएको छ त्यो कुरा विचार गर्नु पर्यो, होइन। तपाईँको सोचाइ चाहिँ मेरो जहिले पनि राम्रो हुन्छ, पोजिटिभ हुन्छ, रिजल्ट चाहिँ पोजिटिभ आउँछ भन्ने टाइपको हुनु पर्यो। मनमा ढुकढुक हुनु पर्यो, आउँदैन कि नाम भन्ने टाइपको त्यस्तो चाहिँ हुनु भएन। जहिले पनि साइकोलोजिकली तपाईँहरू चाहिँ पोजिटिभ हुनु पर्यो, होइन, म गर्छु, मेरो राम्रो भएको छ, अब पनि राम्रो गर्छु र म सिफारिस हुन्छु भन्ने टाइपको चाहिँ त्यो मनोभावना चाहिँ तपाईँहरूले विकास गर्नु पर्यो। तयारी र अभ्यास हुनु पर्यो, होइन। तपाईँले अलट अफ बुकहरू पढ्नु भयो होला, होइन, विभिन्न कुरा गर्नुभयो होला, तर तपाईँको तयारी पनि हुनु पर्यो, त्यो तयारी गर्नुभएको छ र अभ्यास पनि हुनु पर्यो। तपाईँले चाहिँ त्यो कुराहरूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त, त्यो सर्टेन टाइममा तपाईँलाई सोधेको प्रश्नको उत्तर कसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँ हडबडाउनुहुन्छ कि नै, होइन, तपाईँकोले कन्फिडेन्स लुज गर्नुहुन्छ कि नै, तपाईँले क्वेसनले दिन खोजेको उत्तर चाहिँ राम्रोसँग दिनुहुन्छ कि नै भन्ने कुरा चाहिँ यो चाहिँ अभ्यास गर्नु पर्यो। जस्तै ऐनाको अगाडि बस्ने अनि अब तपाईँले आफ्नो एउटा मनमा नै क्वेसन सोध्ने, होइन, त्यसको एन्सर भन्ने, अनि आफूले आफ्नो फेसियल एक्सप्रेसन हेर्ने, होइन, त्यसरी हेर्नु पऱ्यो। भिडियो गरेर हुन्छ अथवा कम्प्युटर लेखेर भनेर गरेर जसरी हुन्छ त्यसरी त्यसलाई चाहिँ अभ्यास बनाउनु पऱ्यो र आफूलाई एकदम अभ्यस्त बनाउनु पऱ्यो अभ्यास गरेर। पूर्व तयारी, सकारात्मक सोच भन्छ, पोजिटिभ थट आउनु पऱ्यो, अध्ययन गर्नु पऱ्यो पाठ्यक्रम अनुसार संविधान, नीति, ऐन, नियम, कानुन, तपाईँले तपाईँको सेवासँग सम्बन्धित ऐन, नियम, नीति, कार्यविधि, होइन, नियमावली के के छ त त्यो कुराहरू सरर काम गर्नु पऱ्यो। नेपाल सरकारको कर्मचारी भइसकेपछि तपाईँ नेपाल सरकारले जारी गरेको ऐन, नीति, नियम, कार्यविधि अन्तर्गत रहेर काम गर्ने हो नि त, होइन। त्यो भएपछि त्यसको चाहिँ तपाईँलाई ज्ञान हुनु पऱ्यो। तपाईँले बोक्नुपर्ने ओरिजिनल डकुमेन्टहरू बोक्नु पऱ्यो, होइन, ड्रेस कोड पनि सफा सुँघर चिटिक्क परेको लाउनु पऱ्यो, होइन, चट्ट सर्ट लाउनु पऱ्यो, पेन्ट लाउनु पऱ्यो, वेल ड्रेस पनि हुन्छ नि तपाईँको पर्सनालिटी फ्याक्टर हो त्यो। तपाईँले कसरी चाहिँ आफ्नो पर्सनालिटी मेन्टेन गर्नुभएको छ भन्ने कुरा पनि हो नि त इन्टरभ्यूमा, त्यो पछि पनि हेरिन्छ, होइन। जिन्स प्यान्ट लगाएको छ, यता च्याथिएको उता च्याथिएको त्यस्तो टाइप होइन, सिम्पल सर्ट प्यान्ट लाउने अनि ब्ल्याक सुज लाउने, चट्ट कपाल कोरेर जाने, अनि कपालहरू पनि चट्ट काटेर बोइजको केसमा चाहिँ होइन, त्यसरी जाने। तपाईँले अन्तर्वार्ता लिने मान्छेले पनि के गर्नु पर्यो, यसले आफ्नो पर्सनालिटी मेन्टेन गरेको छ है भन्ने कुरा पनि हुनु पर्यो। अब अन्तर्वार्ता दिने, अन्तर्वार्तामा ल सुरुमा प्रवेश गर्ने तपाईँहरू ढोका ढकढक गरेर नक गरेर प्रवेश गर्ने, त्यसपछि केमा आउन सक्छु sir, may I come in sir भनेर भन्ने, त्यसपछि सबैजनालाई नमस्कार गर्ने, जता सबैतिर हेरेर नमस्कार गर्ने र बस्ने अनुमति माग्ने, अथवा तपाईँहरू उभिरहेपछि उहाँ सरहरूले चाहिँ तपाईँहरूले ल तपाईँ त्यहाँ बस्नुहोस् भनेर भन्नुहुन्छ। आफै गएर पहिले कुर्सी तानेर बस्नु नखोज्ने, त्यो तपाईँको म्यानरको कुरा आउँछ त्यहाँ। तपाईँलाई कोही व्यक्तिले बस भनिसकेपछि बस्ने हो नि त तपाईँ होइन, आफै गएर पहिले बस्न थाल्ने होइन। त्यो म्यानर आफूले आफ्नो आफ्नो म्यानर पनि प्रस्तुत गर्ने। त्यसपछि तपाईँलाई परिचयको खण्ड आउँछ, तपाईँलाई परिचय दिन लगाइन्छ। तपाईँको परिचय दिने टाइममा चाहिँ के दिनु पऱ्यो, तपाईँको नाम के हो, तपाईँको ठेगाना कहाँ, तपाईँको योग्यता के, तपाईँलाई के सम्बन्धी रुचि छ त बढी होइन, तपाईँको सब्जेक्टसँग रिलेटेड केमा बढी रुचि छ त होइन। कसैले मलाई रिमोट सेन्सिङ भन्ला, कसैले मलाई क्याडेस्ट्री भन्ला, मलाई कित्ता नापी भन्ला, कसैले के भन्ला, त्यसरी दिनु पऱ्यो। तर भन्नु पऱ्यो, तर आफू के कन्फिडेन्स हुनु पऱ्यो भने भोलिको दिनमा अथवा लेटर तपाईँले त्यो क्वेसनहरू, त्यो रिलेटेड क्वेसन सोध्यो भने त अलिअलि भन्नु पऱ्यो। रुचि छ भन्ने, अनि केही नजानेपछि त तपाईँ बनाएको रुचि मात्रै हुन्छ। त्यसपछि मुख्य भाग समसामयिक सिलेबस कोर्सका कुराहरू सोधिन्छ तपाईँलाई होइन। प्रशासन रिलेटेड, लोकसेवा आयोग रिलेटेड सरहरूले तपाईँलाई समसामयिक विषयवस्तुमा, प्रशासनिक विषयवस्तुमा, संविधान ऐन कानुनको सम्बन्धी सोध्नुहुन्छ। कोर्स रिलेटेड अब विषय विज्ञले चाहिँ तपाईँलाई कोर्स रिलेटेड कुराहरू सोध्छ, जुन तपाईँको सिलेबस को उसमै रहेर हो, पेरिफेरीमै रहेर धेरै कुराहरू सोधिन्छ। त्यसपछि बाहिर निस्किने, अब सबै कुरा सकिसकेपछि बाहिर निस्किने, धन्यवाद अथवा नमस्कार सबैजनालाई भनेर बाहिर निस्किने। बाहिर निस्किसकेपछि त्यो ढोका आफै लक हुने रहन्छ भने तपाईँले तानेर पनि लगाइदिनु पऱ्यो है त, त्यस्तो पनि जान्नु पऱ्यो। अन्तर्वार्ताको चरणमा यसलाई परिचय, प्रश्न उत्तर खण्ड भनौँ, मुख्य चरण भनौँ अथवा कन्फर्म कन्फ्युज भनिन्छ यसलाई। अन्तर्वार्ताको चरणमा मुख्य यो जुन मेन चरण भनेको यसमा मुख्यतया समयमा पुग्ने। तपाईँले यो अन्तर्वार्ताको चरणमा के के गर्ने, सुरुमा टाइममा पुग्नु पऱ्यो तपाईँले होइन। के के फर्महरू भर्नुपर्छ, त्यो फर्महरू भर्नको लागि एकदम छिटो पुग्नु पऱ्यो टाइमभन्दा। त्यो टाइममा पुगिसकेपछि तपाईँको रस हुँदैन कि, टाइममा नपुग्नु भयो भने रस हुन्छ अनि तपाईँ आत्तिनुहुन्छ, झन् त्यसपछि झन् तपाईँ होपलेस हुनुहुन्छ। समयमा पुग्नु पऱ्यो, ताजगी रहने होइन, तपाईँको त्यो कुराहरू चाहिँ रिमेम्बर गरिराख्ने, प्रवेशपत्र लैजाने, शैक्षिक योग्यता, प्रमाणपत्र, नागरिकता, दुई प्रति फोटो आदि त्यो लोकसेवा आयोगले जे जे सूचनामा जारी गरेर तपाईँले जुन जुन डकुमेन्टहरू मगाएको छ त्योहरू लैजाने, दर्ता पालो पर्खने, नम्र र भद्र हुने, नआत्तिने होइन। तपाईँहरूले आफैले आफैलाई कन्ट्रोल गर्ने, सेल्फ कन्ट्रोल गर्नु पऱ्यो। नाम बोलाएपछि हँसिलो अनुहार बनाएर भित्र छिर्ने, हँसिलो अनुहार भन्दैमा धेरै फेरि हाँस्दै जाने होइन, हँसिलो मुसुक्क मुस्कान दिएर जाने। तपाईँले डकुमेन्टहरू भइहाल्ने भयो, तपाईँले लानुपर्छ। अनुमति, अभिवादन, बसाइ, सहजता, परिचय, प्रश्न हँसिलो भएर ध्यान दिएर सुन्ने अनि मात्र उत्तर दिने होइन। कोही कसैको बानी के हुन्छ तपाईँको, क्वेसन सोध्न नपाउँदै बिचबाट एन्सर भनिदिन थाल्छन्, त्यो राम्रो होइन। क्वेसन तपाईँ भनेको गुड लिसनर पनि हो। तपाईँले जानेछु भन्दैमा उसले क्वेसन सोध्न नसक्दै भन्ने होइन, त्यो पनि तपाईँको म्यानरको कुरा हो। त्यसरी पढ्नु पऱ्यो। परिचयबाट आफूले मोड्न सकिन्छ होइन। तपाईँले अघि मैले रुचि भने नि त, त्यो रुचि कता लाने भन्ने कुरा त्यहीँबाट हो। तपाईँले कता तपाईँको इन्टरभ्यू कता लाने भन्ने कुरा। अब मनोवैज्ञानिक पक्ष हुन्छ। तपाईँले आफूले आफूले आफ्नो मन चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, एकदम आफ्नो भावनालाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। डर र तनावको व्यवस्थापन गर्नु पऱ्यो। तपाईँले डर मान्नु भएन, डर त मानिन्छ अभियसली, तर तपाईँले आत्मविश्वास हुनु पऱ्यो, आत्मविश्वास बढाउनु पऱ्यो र तनाव धेरै लिनु भएन। अन्तर्वार्तालाई संवादको रूपमा मात्रै लिने, टु वे कम्युनिकेसन। नर्मल एउटा व्यक्ति, दुई तिनवटा व्यक्ति र म आफू बिचको चाहिँ जानेका कुराहरूमा चाहिँ संवाद भएको भन्ने त्यसरी लिने, सकारात्मक सोच विकास गर्ने, पोजिटिभ थट लिने, मेरो राम्रो राम्रो पोजिटिभ सोचको विकास गरेर जाने होइन। उल्टो उल्टो मात्रै नसोच्ने, राम्रो कुराहरू सोच्ने। If you believe in yourself, यदि तपाईँले आफूले आफूलाई बिलिभ गर्नुभयो भने, विश्वास गर्नुभयो भने, and feel confidence in yourself, र आफूले आफूलाई कन्फिडेन्स बनाउनु भयो भने you can do anything. यति भइसक्यो, तपाईँले आफूलाई बिलिभ गर्नु पर्यो र आफूले आफूलाई आफ्नो कन्फिडेन्स बिल्डअप गर्नुभयो भने तपाईँले जुनसुकै कुरा पनि गर्न सक्नुहुन्छ। र तपाईँले आफैलाई विश्वास पनि छैन, तपाईँलाई कन्फिडेन्स छैन भने तपाईँ चाहिँ जुन कुनै कुराबाट चाहिँ पछि हट्न सक्नुहुन्छ है त। त्यो चाहिँ सक्सेस हुन्छ भन्ने कुरा हुँदैन। त्यही भएर तपाईँसँग के हुनु पर्यो, जहिले पनि बिलिभ हुनु पर्यो आफूमा, अनि कन्फिडेन्स पनि हुनु पर्यो, प्रेरणा र आत्मविश्वास हुनु पर्यो तपाईँमा। म सक्छु भन्ने सोच हुनु पर्यो होइन। यत्रो इक्जाम त दिएर आएँ, मैले लिखित परीक्षा पास गरेँ, अब त अन्तर्वार्ता फाइनल चरण हो, मैले राम्रो गर्नुपर्छ, म जसरी पनि राम्रो प्रस्तुत गर्छु भन्नु पर्यो। तपाईँले जानेको कुराहरू सहजैसँग भन्नु पर्यो, नजानेको कुरालाई तोडमोड गरेर उल्टो पाल्टो भन्नु भएन होइन। जानेको कुरा जान्नु पर्यो, नजानेको कुरा सहजै स्वीकार्नु पर्यो। तपाईँले सर मलाई यसको बारेमा खासै धेरै थाहा भएन अथवा म अन्जान भएँ यो कुरामा भनेपछि ठिक हुन्छ, तर नजानी नजानी तपाईँले उल्टो भन्नु हुँदैन। सबै मान्छेले सबै कुरा जानेको हुँदैन, तर त्यो नजानेको कुरालाई पनि तपाईँले कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ म्याटर गर्ने हो होइन। सफल लोकसेवा अधिकारीहरूको कथाबाट प्रेरणा लिने होइन। तपाईँको विभिन्न युट्युबतिर इन्टरभ्यू हुन्छन् होइन, त्यो कुराहरू कसरी सफल भए, के के चरणहरू पास गरेर सफल भए होइन, कसरी प्रस्तुत गरेको थिए, लेखन शैली, अन्तर्वार्ता कसरी प्रस्तुत गर्छ भन्ने विभिन्न इन्टरभ्यू हेर्ने र आफूले आफ्नो आत्मविश्वास बढाउने। सफल अन्तर्वार्ताका उपायहरू होइन, तपाईँले विषयमा गहिरो ज्ञान राख्ने होइन, त्यो तपाईँको सब्जेक्ट रिलेटेड म्याटरमा एकदम इनडेप्थ नलेज राख्नु पर्यो। तपाईँलाई देशको बारेमा थाहा हुनु पर्यो, तपाईँले संविधान र नीति सम्बन्धी जानकारी राख्नु पर्यो होइन। आत्मविश्वास र सभ्य व्यवहार गर्ने, तपाईँसँग 100% आफूले आफूलाई आत्मविश्वास गर्नु पर्यो। तपाईँले पोलाइट व्यवहार गर्नु पर्यो होइन, हम्बल व्यवहार गर्नु पर्यो। स्पष्ट र सरल उत्तर दिने हो, स्पष्ट भने क्लियर उत्तर दिनु पर्यो। तपाईँले जाने नजाने मैले अघि पनि भनिसकेँ, त्यसरी दिनु भएन, एकदम नआत्तिकन। तपाईँलाई चाहिँ लोकसेवामा बेसिकली भन्दा तपाईँको इजी स्टेपदेखि हार्डसम्म चाहिँ क्वेसनहरू सोधिन्छ र तपाईँले त्यो हार्डको क्वेसन पनि नजानेको क्वेसनलाई पनि तपाईँले कसरी चाहिँ त्यसलाई इजिली एक्सेप्ट गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँलाई अन्तर्वार्ताको चरणमा हेरिन्छ। सजिलो क्वेसन पनि सोधिन्छ, तपाईँले सजिलो क्वेसन कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा पनि हेरिन्छ। हार्ड क्वेसन आयो भन्दैमा तपाईँ आत्तिनु भएन, सजिलो आयो भन्दैमा धेरै हडबडाउनु भएन। कन्फिडेन्सका साथ तपाईँले चाहिँ प्रस्तुत गर्नु पर्यो। नजानेको कुरा त्यही हो, एक्सेप्ट गर्नु पर्यो, जानिनँ सर भनेर त्यसरी भन्नु पर्यो। अब तपाईँको म्यानर चाहिँ, पर्सनालिटी म्यानर चाहिँ आफूले मेन्टेन गर्नु पर्यो। कुन ड्रेस कोड लाउने, कसरी चाहिँ बस्ने होइन, बस्नेको पोस्चर पनि हुन्छ होइन, तपाईँ कसरी बस्ने, कसरी चाहिँ तपाईँको प्रस्तुत गर्ने होइन, त्यो कुराहरू चाहिँ पर्सनालिटीको कुरा हुने भयो इत्यादि कुरा भएर तपाईँले कन्फिडेन्सका साथ दिनुभयो भने चाहिँ अन्तर्वार्तामा सफल भइन्छ अवश्य पनि। ल, तपाईँहरूलाई केही जिज्ञासाहरू छन् भने सोध्नुहोस् है त। मैले जानेको, मैले फेस गरेको कुराहरू चाहिँ तपाईँले मैले स्लाइड मार्फत कति देखाउन सकेँ सकिनँ है त। सके जति मैले सबै कुरो ओगट्न खोजेको थिएँ। ल, केही छन् भने राख्नुहोस् है त। ल भोज सर।
धेरै धेरै धन्यवाद दान सर हजुरलाई। साथीहरूको केही छ भनेपछि हामी अहिले एकछिनमा पनि कुरा गर्छौँ। अहिले अलि साथीहरू पनि जोडिनु भएको छ। नयाँ आएको साथीहरू र पहिला भएको सबै साथीहरूले चाहिँ हाम्रो च्याटमा चाहिँ आफ्नो नामहरू लेखिदिनु भएको भए चाहिँ यसपछि हाम्रो अनिल सरको पछि चाहिँ हाम्रो इन्टरभ्यू नै हुन्छ हजुरहरूको छुट्टै लिङ्कमा। त्यही भएर सबैले आफ्नो यता च्याटमा चाहिँ नामहरू राखिदिनु है त। को को हुनुहुन्छ? ल, हामी अहिले यसमा यहाँ भएको साथीहरूमध्ये examiner.com मा अध्ययन गरिसकेको कतिजना साथीहरूसँग ह्यान्ड रेज गरिदिनु त एकचोटि। examiner.com को स्टुडेन्टहरू कतिजना हुनुहुन्छ?
च्याटमा पनि नामहरू आएन त, के छ? मेरो आवाज त आइरहेको छ नि है? ओके, अभिषेक हुनुहुन्छ, चक्र। ल सबै साथीहरूले चाहिँ यहाँ नाम राखिदिनु, अनि यही अर्डरमा चाहिँ हामीले अहिले पछि इन्टरभ्यूहरू गराउँछौँ है त, हजुरहरूको डेमो इन्टरभ्यू सेसन चाहिँ। ओके ल हुन्छ, यति भन्दै मैले चाहिँ अनिल सरलाई चाहिँ आफ्नो के छ प्रस्तुति चाहिँ आफ्नो अनुभव सेयर गर्न आउन चाहिँ अनुरोध गर्छु है त। सबै साथीहरूले आफ्नो नेम चाहिँ यता च्याटमा राखिदिनु है त।
ल सम्पूर्ण साथीहरूलाई सरहरूलाई फेरि पुनः नमस्कार, नयाँ जोडिनु भएको साथीहरूलाई। अनि त्यसपछि कतिजना हुनुहुन्छ नाम निकालेको यहाँ हामीसँग जोइन भएको, उहाँहरूलाई चाहिँ बधाई अनि पूर्ण सफलताको शुभकामना। म चाहिँ अनिल खड्का, म चाहिँ 2081-82 को विज्ञापनमा लोकसेवा आयोग इलाम कार्यालय इलामबाट सिफारिस भएर यता नापी कार्यालय झापामा कार्यरत छु। तपाईँहरूलाई अब कतिपय त साथीहरू अब चिने जानेको पनि हुनुहुन्छ होला, अनि सँगसँगै प्रश्न गर्दै यसो अनुभवहरू सेयर गरौँ न। कतिपय साथीहरू यहाँ पहिले पनि इन्टरभ्यू दिनुभएको साथीहरू पनि हुनुहुन्छ होला, कोही इन्टरभ्यू दिनुभएको साथी हुनुहुन्छ अथवा चाहिँ नि कतै कार्यरत हुनुहुन्छ, भूमि आयोग यताउता हुनुहुन्छ भने यसो मेसेज गर्नु अथवा भोइस छोड्नु न। हेलो, कोही हुनुहुन्छ योभन्दा पहिला कतै कुनै अन्य कुनै ठाउँहरूमा इन्टरभ्यू दिनुभएको, अन्तर्वार्तामा सहभागी हुनुभएको? भोज दाइ, मेरो भोइस आइरहेको छ?
आइरहेको छ, सबै कुरा ठिक छ।
ए कसैले पनि रेस्पोन्स गर्नु भएन, त्यही भएर अनि
हुन्छ, सायद लजाउनु भयो के भयो।
ए ठिक,
हुन्छ, आफ्नो अनुभव चाहिँ सेयर गर्नु, त्यसपछि हामी इन्टरभ्यूतिरै लागौँ होला।
ल हुन्छ सर, ठिकै छ साथीभाइहरू। अनि के भन्छ त्यो इन्टरभ्यू चाहिँ व्यवहारिक कुराहरू र अनि त्यसपछि तपाईँको सिलेबसमा पाठ्यक्रममा जे जति आधारित छन् सम्बन्धित प्रदेशको भनौँ न, अहिले चाहिँ कोशी प्रदेशको भनेर हामीले चाहिँ त्यो अनुसार कुरा गरिरहेको छौँ। त्यहाँ तपाईँलाई पाठ्यक्रममा आधारित भएर अनि तपाईँको व्यवहारिक अनि त्यसपछि तपाईँ सम्बन्धित पदसँग सम्बन्धित रहेर कुराहरू समथिङ तपाईँहरू अब अमिन भएर जानुभयो भने कस्ता कामहरू गर्नुहुन्छ, स्थानीय तहमा के कस्तो कामहरू हुन्छ, नाप नक्सा सम्बन्धी कस्तो कामहरू हुन्छ, त्यो लगायत कुराहरू हुन्छन्। म तपाईँलाई थोरै सिलेबसमा आधारित भएर केही कुराहरू सेयर गर्न चाहेँ है त। तपाईँको सिलेबसमा मुख्य गरी चाहिँ सुरुमा त्यो कुराहरू छ होइन, नेपालको संविधानको कुराहरू छ, संविधानको बारेमा चाहिँ विशेष ध्यान दिनु होला। अनि म संविधानको तपाईँको भाग 3, 4, 5 अनि सम्पत्ति आवास सम्बन्धी अनुसूची सहित भन्ने कुराहरू छ। अनि त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन पनि छ। स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 र 7 भनेको छ। परिच्छेद 3 मा चाहिँ खास गरी तपाईँको गाउँपालिका नगरपालिकाको अधिकारको विषयमा छ। अब सम्पूर्ण चाहिँ यसरी सिलेबसमा इनडेप्थ गइए भन्दा धेरै लामो होला। तपाईँलाई चाहिँ सामान्य कुराहरू, संविधान सम्बन्धी कुराहरू, त्यसपछि चाहिँ जग्गा नाप जाँच ऐन सम्बन्धी कुराहरू, अनि त्यसपछि जग्गा नाप जाँच नियमावली अनि भू उपयोग ऐन अनि भू उपयोग नियमावली, यो चाहिँ विशेष गरी हेर्नु होला। अनि त्यसपछि जग्गा नाप जाँच सम्बन्धी निर्देशिका छ। अहिले तपाईँको सिलेबसमा 73 लेखेको रहेछ, तर अहिले 81 चाहिँ कार्यान्वयनमा छ के अरे, 81 चाहिँ त्यो चाहिँ 81 अनुसार नै काम भइरहेको छ। अनि बाँकी चाहिँ अब अरू कुराहरू, संविधानका कुराहरू, संविधानका मौलिक हकलाई विशेष ध्यान दिनु होला। त्यसपछि अनुसूचीहरू के छन् अनि त्यो सम्बन्धित चाहिँ सिलेबस अनुसार अनि के भन्छ त्यो स्थानीय तहको एकल अधिकारको सूची छ। अनि अहिले पछिल्लो समयमा भूमि प्रशासन सेवा पनि अब स्थानीय तहमा जाने जस्तो कुरा भइरहेछ। अब कतिपय पालिकामा पनि गइराखेको छ। अनि नापी अधिकृत, सर्वे, अमिन यता करार नियुक्ति गरेर कतिपय पालिकाले सेवा पनि दिइराखेका छन्। त्यो अवस्थामा बारेमा पनि केही जानकारी राख्नु होला। अनि त्यस्तै तपाईँहरूलाई चाहिँ अब व्यवहारिक कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई अब सुरुमा जाने बित्तिकै अब परिचयबाट नै सुरु हुन्छ। तपाईँले सामान्य अर्थमा आफ्नो चाहिँ नाम, ठेगाना, त्यसपछि आफूले डिप्लोमा, प्री डिप्लोमा कहाँबाट गर्नुभयो, कति सालमा पास हुनुभयो लगायत कुराहरू, आफ्नो घर ठेगाना तपाईँले सहज रूपमा दिन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई विषयवस्तुमा आधारित भएर तपाईँको परिचय सँगसँगै अब मानव समथिङ कोही रुकुम रोल्पाको हुनुहुन्छ भने रुकुम रोल्पाको मान्छे यहाँसम्म कसरी आउनुभयो भन्ने लगायत प्रश्नहरू हुन सक्छन्। अनि त्यस्तै गरी अब तपाईँहरूलाई चाहिँ अब आफ्नो व्यक्तित्व रुचि हुनसक्छ, तपाईँलाई चाहिँ कसैलाई फुटबल खेल्ने हुनसक्छ, कसैलाई क्रिकेट हुनसक्छ, नाचगान सङ्गीततर्फ हुनसक्छ, होइन, रुचि पनि सेयर गर्न सक्नुहुन्छ परिचयसँगै। अनि त्यस्तै तपाईँले परिचय दिँदाखेरि के ध्यान गर्नुपर्छ भन्दाखेरि परिचय एकतर्फ, अनि तपाईँले चाहिँ मानौँ तपाईँ त फुटबल खेल्न चाहनुहुन्थ्यो, किन आउनुभयो, इन्जिनियरिङतर्फ किन आउनुभयो, अमिन बन्न किन चाहनुभयो, यस्तो क्वेसन पनि हुनसक्छ होइन। अनि त्यस्तै गरी लगायत अन्य अन्य कुराहरू तपाईँसँग अब नाप नक्सा सम्बन्धीका कुराहरू होइन, तपाईँ चाहिँ सम्बन्धित पालिकामा मानौँ तपाईँ कोशी प्रदेशको धरान उपमहानगरपालिकामा चाहिँ जानको लागि तपाईँले फर्म सम भर्नु भएको छ होइन। अनि त्यसपछि त्यहाँ फर्म भर्ने हुन्छ नि त तपाईँको लोकसेवा आयोगमा इन्टरभ्यू दिनुभन्दा पहिले तपाईँ चाहिँ केही समय अगाडि गएर इन्टरभ्यूको फर्महरू भर्नुपर्ने हुन्छ। तपाईँले त्यसपछि त्यहाँ चाहिँ खाली कार्यालयहरू रोज्नुपर्ने हुन्छ, कार्यालयलाई कोड दिनुपर्ने हुन्छ। अनि तपाईँलाई त्यो अनुसार पनि प्रश्न गरिन सक्छ, त्यो बारेमा पनि जानकारी राख्नुहोला। अनि त्यस्तै गरी तपाईँको आफ्नो सम्बन्धित गाउँठाउँको बारेमा, त्यसपछि सम्बन्धित प्रदेशको बारेमा, पालिकाको बारेमा जानकारी राख्नुहोला। अनि बाँकी कुराहरू चाहिँ अरू त्यस्तै नाप नक्सा सम्बन्धी, नक्सा भनेको के हो, जग्गा नाप जाँच ऐन सम्बन्धी, अनि सुर्जग्गाका कुरा, गुठी जग्गाका कुरा होइन। अनि त्यसरी म्याथमेटिक्स सम्बन्धी कुरा, तपाईँ अनियमित वस्तुको क्षेत्रफल कसरी निकाल्न सक्नुहुन्छ, वस्तुभन्दा पनि अझ जग्गैसम्म भनौँ न, तपाईँ चाहिँ अनियमित जग्गाको क्षेत्रफल, अनियमित आकारको जग्गाको क्षेत्रफल कसरी निकाल्न सक्नुहुन्छ लगायत यस्तै यस्तै कुराहरू सोधिन्छन् व्यवहारिक रूपमा। तपाईँले चाहिँ अब अगाडि हाम्रो दान सरले पनि भन्नुभयो, अनि नजानेको कुराहरूलाई चाहिँ सहज रूपमा सर यो बारेमा म चाहिँ जानकारी राख्नुपर्ने हो, म यो बारेमा थोरै जानकारी राख्न सकिनँ, माफ गर्नु होला भनेर सहज रूपमा तपाईँले जवाब दिन सक्नुपर्छ। बाँकी कुराहरू अब केही प्रश्नहरू छन् भने तपाईँ गर्न सक्नुहुन्छ। अब इत्यादि यही नै हो मेरो।
हुन्छ, धन्यवाद अनिल सर। अब हजुरको उसको लागि चाहिँ अनुभव चाहिँ के कस्तो रह्यो भनेर अनि के के कुरामा ध्यान दिने भनेर चाहिँ हजुरले भन्नुभयो। अब यसपछि चाहिँ हामी अरू साथीहरूको के प्रश्नहरू छ भनेपछि हजुरहरूले अहिले सोध्न सक्नुहुन्छ, नभए चाहिँ अहिले हाम्रो यहाँ तिनजनाले भन्नुभएको छ, एकजना साथीको चाहिँ लाइन गएको छ भनेर मलाई मेसेज गर्नुभएको छ। हामी चाहिँ हजुरहरूको अब इन्टरभ्यू नै लिन्छौँ है त, 5 मिनटको लागि चाहिँ अलमोस्ट एकजनाको 5 मिनट जतिको हुन्छ होला। हजुरले चाहिँ त्यसको लागि मैले यता नयाँ लिङ्क पठाउँछु है, त्यो लिङ्कमा चाहिँ सरहरू पनि जोइन हुनुहुन्छ र हजुरहरूले चाहिँ क्यामेरा अन गरेर चाहिँ आफ्नो सोधिएको प्रश्नहरूको आन्सर चाहिँ दिनुपर्ने हुन्छ है त। सबै साथीहरू त्यही तरिकाले प्रिपेयर हुनुहोला। सुरुमा हामी हजुर
अनि भोज सर, यहाँ सबैजना नाम लेख्नु होला होइन, अनि तपाईँको पालो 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 आउँछ होइन। त्यसपछि हामीले चाहिँ इन्टरभ्यू लिएर सबैलाई एकैमुष्ट चाहिँ फिडब्याक दिने कि
हुन्छ, त्यो गर्दा
है, त्यही गरौँला है त।
हुन्छ।
सबैजना वेटमै रहनुहोला है त तपाईँको फिडब्याक लिनुको लागि।
हजुरहरूले आफ्नो इन्टरभ्यू सकिसकेपछि चाहिँ फेरि अझ यही लिङ्कमा आएर चाहिँ जोइन हुनु होला है त। त्यसपछि सबैको एकमुष्ट रूपमा चाहिँ फिडब्याक हुन्छ। अनि हाम्रो त्यहाँ इन्टरभ्यूको उसमा आउँदै गर्दाखेरि चाहिँ हजुरले आफ्नो क्यामेरा चाहिँ अन गर्नुपर्ने हुन्छ है त। ओके, ल सुरुमा चाहिँ हामी अभिषेक चौहान हजुर रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने ह्यान्ड रेज या भनिदिनुहोस्, नभए हामी अर्को मान्छेतिर जान्छौँ। अभिषेक।
सर, यसपछि म गर्छु, अहिले रेडी छैन सर।
ओके, दीपक रेडी हुनुहुन्छ? दीपक राज जोशी। ल यहाँ भएको सिरियल
सर, 2 मिनटमा आएँ है।
हजुर। ओके, चक्र मगर रेडी हुनुहुन्छ? यही क्रम अनुसार चाहिँ रेडी भएर बस्नु है हजुरहरू चाहिँ। ओके, ल मैले नयाँ लिङ्क चाहिँ पठाएँ है त। चक्र मगर हुनुहुन्छ हजुर? हुनुहुन्न भनेपछि ठिक छ, हामी ट्याक्कै 30बाट चाहिँ दीपक जोइन हुनुहुन्छ। सबैले चाहिँ हाम्रो यो नयाँ लिङ्कमा चाहिँ जोइन हुनु होला। त्यो दीपक राज जोशी बाहेक अरू साथीहरू चाहिँ जोइन नहुनुहोस् ल त्यसमा।
ओके, सबैजना आउनु भएन हाम्रो अघि इक्जाम के अरे डेमो।
हेलो, आवाज आइरहेको छ है मेरो? ल हुन्छ, हाम्रो डेमो इन्टरभ्यू सेसन चाहिँ अलमोस्ट एन्ड भइसकेको छ। हजुरहरूले अब के के चाहिँ हजुरहरूको प्रस्तुतिमा चाहिँ अब हजुरहरूलाई दिनेश सरले चाहिँ फिडब्याक दिनुहुन्छ है त। Dinesh sir.
Okay Bhoj sir, ल अघि कति जोइन गर्नुभयो कति जोइन गर्नु भएन, समय पनि हामीसँग कम भयो होइन, अनि त्यो कारणले अलिकति सबैको लिन सकेन होला होइन। अब यो विशेष रूपमा अब सबैको हामीले हेऱ्यौँ, एकको बिहेभियर पनि हामीले हेऱ्यौँ होइन, के अरे भिडियो नै अन गर्न पठाएको थियौँ, बिहेभियर पनि हेऱ्यौँ। अब यो अनलाइन इन्टरभ्यू लिने र अब उसमा जाँदाखेरि चाहिँ अलिकति फरकै पर्छ। तपाईँहरूको यो आधार के अरे जुन यो ग्रिटिङ्सहरू गर्नुहुन्छ नि त्यसमा पनि फरक पर्छ है त। अघि एकजनाले ग्रिटिङ्स गर्दाखेरि अलिकति ठाडो भाषामा बोले जस्तै भयो क्या, नमस्कार समस्कार केही नगर्ने, म यो हो, मेरो नाम पनि नै, म यो हो, यहाँ पढेँ, यो गरेँ मात्रै भन्नुभयो। त्यो कारणले त्यस्तो चाहिँ नहोस् है त। यसो जाँदाखेरि तपाईँले नमस्कार गर्नुभयो हुन्छ, ओके, तर फेरि एकचोटि नमस्कार गरिदिनु, सबैलाई फेरि पुनः नमस्कार अथवा सबैलाई फेरि नमस्कार भन्दै फेरि भइहाल्छ है। त्यो कारण अघि नै नमस्कार गरेँ अब म गर्दैन भन्ने चाहिँ नगर्नुला। नमस्कार गर्दैमा केही फरक पर्दैन, नमस्कार गर्नुलाई फेरि दोहोरो भए पनि गर्नुला है। इन्फर्मल ग्रिटिङ चाहिँ नगर्नुला है, नमस्कारै गर्नुला, त्यो गर्नुला। त्यसपछि चाहिँ अब यो अघि सरले पनि भन्नुभयो होला, इन्टरभ्यू कसरी डिरेक्ट गर्ने कुरामा तपाईँमै भर पर्छ क्या। तपाईँ कतिले ध्यान दिनुभयो होला, केही तपाईँहरूमध्ये भूमि समस्या समाधान आयोगमा समितिमा म काम गर्छु भनेपछि तपाईँलाई क्वेसन त्यही अनुसारै आयो। तपाईँलाई what is surveying पनि सोध्दैन, what is chain survey पनि सोध्दैन। तपाईँ जे काम गर्नुभएको छ त्यही कामको बारेमा चाहिँ क्वेसन सोधिदिन्छ। यो भनेको के हो भने तपाईँले इन्टरभ्यू लिनेलाई चाहिँ कसरी आफूलाई सजिलो हुने क्वेसन सोधाउन मिल्छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ भर पर्छ कि। जस्तै मानौँ तपाईँले म भूमि समस्या समाधान समितिमा काम गरेँ भनेपछि त्यो बारेमा सोधिदिन्छ, अनि के के काम गर्नुभयो भनेपछि अब तपाईँलाई जुन चाहिँ काम सजिलो लाग्छ नि, म फलानु ठाउँमा गएर नापेँ ऊ गरेँ भन्ने, तपाईँले नगरेको काम चाहिँ मैले गरेँ भनेर चाहिँ नभन्नु, किनभने तपाईँमा त्यसमा एक्सपर्टिज भइन्न क्या। जस्तै प्रमाणीकरणको काममा मैले गरेँ ऊ गरेँ भन्ने, प्रमाणीकरण जिल्ला समितिको प्रमाणीकरणको काम त तपाईँलाई थाहा नहुन सक्छ है। त्यो कारणले नथाहा पाएको कुरा चाहिँ भन्दै नभन्ने है, आफूलाई जे थाहा छ आफूलाई जसरी सहज हुन्छ त्यो कुरा मात्रै भन्ने है त। ओके, त्यो गर्नुला। अनि यो हुन त अघि मेरै स्टुडेन्ट र म इन्टरभ्यू लिने दिने भइरहेको थियौँ र ल हस् सर, ल हस् सर भनिरहेको थिएँ होइन। त्यसो चाहिँ भन्न भएन है, ल हस् सर भनेर अलिकति इन्फर्मल रुड टाइपमा हुन्छ त्यो कुराले, त्यो कुरा पनि नगर्नु होला। ऐन नियमहरूको बारेमा प्रशस्त पढ्नु होला। अब सकिन्छ भनेपछि अनुसूचीहरू यति दफा सफा सबै थाहा छ भने त्यो भनिदिने, अब थाहा छैन भनेपछि चाहिँ त्यो रङ चाहिँ नभनिदिने, किनभने कसै कसैलाई त थाहा हुन्छ नि त, गलत इम्प्रेसन हुनसक्छ। हुन त इन्टरभ्यू लिनेलाई पनि थाहा नहुन सक्छ, उसले एक्सपेक्ट पनि गरे हुँदैन। जस्तै नापिकै विज्ञ छ भनेपछि उसले चाहिँ अलिकति अनुसूचीहरूको बारेमा एक्सपेक्ट गर्छ, यो दफा यो नियम यो ऐनमा छ भन्ने कुरो। त्यो बाहेक अरूले चाहिँ त्यति एक्सपेक्ट पनि नगरेको हुनसक्छ भन्ने कुरो छ। अनि आफूले गरेका कामहरूको विवरण चाहिँ थाहा पाउनुला। जस्तै भूमि समस्या समाधान समितिमा काम गर्छु भनेपछि त्यहाँ कति भूमिहीन छ, कति के छ भन्ने कुरो छ। अब एक्ज्याक्ट थाहा छैन भनेपछि लगभग करिब 200 जना जति भूमिहीन दलित, करिब 200 जना चाहिँ भूमिहीन सुकुम्बासी भनेर भन्नु पऱ्यो है त। फेरि अलिकति एक्ज्याक्टली नथाहा भने तथ्याङ्क चाहिँ मिलाउनु पऱ्यो फेरि है। जस्तै रुकुममा कति पो होला, 3-4 हजार भन्दा बढी त नहोला, 3-4 हजार पनि नहोला रुकुममा निवेदनहरू। तर दाङमा त 81,000 छ, दाङमा 81,000 छ, रुकुममा पनि होला नि 25-30 हजार छ भनिदिएपछि चाहिँ त्यो गलत हुनसक्छ है। अलिकति जानेन भने पनि त्यो डेटाहरूको बारेमा चाहिँ अलिकति नजिक नजिक मिलेको जस्तो गर्नु पऱ्यो। अनि यो बोल्दाखेरि चाहिँ इन्कम्प्लिट सेन्टेन्स चाहिँ नगर्ने क्या। जिआइएस भनेको के हो भनेपछि जिआइएस जियोग्राफी इन्फर्मेसन सिस्टम भन्न भने के, जियोग्राफीको फुल फर्म चाहिँ जियोग्राफी इन्फर्मेसन सिस्टम हो, यो एउटा यस्तो प्रणाली हो भनेर भन्नु पऱ्यो क्या है। त्यो भने इन्कम्प्लिट सेन्टेन्सहरू चाहिँ नभन्नुला, त्यसले अलिकति रुड पनि बनाउँछ है, त्यो छ। अब अरू कुरा त लगभग सबैको राम्रो थियो। कन्फिडेन्स लेभल एकदम हाई गर्ने है, राम्रो के अरे ठिक कुरामा कन्फिडेन्स लेभल हाई गर्ने, फेरि गलत कुरा भन्दैमा फेरि कन्फिडेन्स छु तर गलत कुरा छु भन्ने चाहिँ भएन है त है, त्यो गर्नु होला। अनि आफूले पढेका कुराहरू चाहिँ एकचोटि रिभाइज गर्नु होला, डिटेलमा जानु पर्दैन है, सर्फेसली जानु होला, डिटेलमा क्वेसन सोधिँदैन है त। त्यति नै छ। अब हाम्रो अरू सरहरूले पनि केही टिप्स एन्ड ट्रिक्स र अघिकै फिडब्याकहरू दिनुहुन्छ। ओके बोस सर।
हुन्छ, धन्यवाद दिनेश सर हजुरलाई। अब यसै गरेर चाहिँ प्रायः सबै साथीहरूको जे होस् राम्रो थियो है, हजुरहरू त्यसै ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा त अब दुई चरणको परीक्षाहरू पास गरेर आइसक्नु भएको छ। अब इन्टरभ्यूमा चाहिँ मेन भनेको चाहिँ हजुरको के भनेर भन्दै गर्दा केही कुरा डेटा सोध्यो भने त्यो चाहिँ फ्याट्ट भन्ने तरिकाले हजुर हुनु पऱ्यो, डेफिनेसन चाहिँ ट्याक्कै आइदिनु पऱ्यो होइन। अब ट्राइङ्गुलेसन ट्राइलेट्रेसन भनेको के हो भनेर भन्दै गर्दा त्यसैमा झुक्किनु भएन। र विशेष गरेर चाहिँ अब हजुरहरू अब हाम्रो के अरे प्रदेश सरकारबाट जाँदै गर्दा सम्भवतः प्रायःको पोस्टिङ चाहिँ लोकल लेभलमा नै हुन्छ, स्थानीय तहमा हुन्छ। भनिसकेपछि हजुरलाई एउटा स्थानीय तहमा अमिनले के के कामहरू गर्छ होइन, त्योसँग सम्बन्धित नियम कानुनहरू अनि त्यो कुराहरू चाहिँ एकदम धेरै नै है मजाले हेर्नु होला। अरू प्रायः जे होस् सबैको राम्रो थियो, हजुरहरूको तयारी राम्रै भइरहेको छ। फेरि अझै त्यही फर्मल हुने कुरामा चाहिँ अलि मजाले बोल्ने, नआत्तिने है सबैले हुन्छ। यति भन्दै म चाहिँ अब सबैलाई अन्तर्वार्ताको लागि चाहिँ शुभकामना दिन चाहेँ। धन्यवाद। हामीसँग अनिल सर हुनुहुन्छ। अनिल।
ल साथीहरू सबैको राम्रो भयो, जोइन हुनुभयो, तपाईँसँग साक्षात्कार पाउँदा खुसी पनि लाग्यो। समग्रमा राम्रो छ। अनि हाम्रो दाइहरूले भन्नुभयो, अनि तपाईँहरू अलि त्यति अलि रुड पनि देखियो बिच बिचमा एक दुईजना साथीहरू, त्यसो चाहिँ नगर्नु होला, इन्कम्प्लिट कुराहरू चाहिँ नगर्नु होला। अनि त्यसपछि अब बाँकी कुरा भनिसक्नु भएको छ, फर्मल ड्रेस लगाएर जानु होला। अनि इन्टरभ्यू हुनुभन्दा पहिला नै गएर फर्म भर्नुपर्ने हुन्छ, फर्म 1-2 घन्टा पहिला नै पुग्नु होला। अनि त्यसपछि अनि सम्बन्धित तपाईँले त्यहाँ चाहिँ पालिका रोज्नुपर्ने हुन्छ, कतिवटा कोटा छन् त्यही अनुसारको खुल्ला महिला अब जे जति कुन कुन समावेशी के कतिवटा नाम निकाल्नु भएको छ त्यसको फर्म भर्नुपर्ने हुन्छ। त्यसको फर्म भर्ने बेला अनि त्यसको आधारमा पनि तपाईँहरूलाई क्वेसन सोध्नु सक्छ, तपाईँले धरान किन रोज्नुभयो अथवा झापा गाउँपालिका किन रोज्नुभयो लगायत अन्य कुराहरू सोधिन्छ। अनि त्यसै गरी समयमा पुग्ने र तपाईँहरूलाई अन्तर्वार्ताको शुभकामना सहित सबैलाई पूर्ण सफलताको शुभकामना। धन्यवाद।
धन्यवाद अनिल सर हजुरलाई नि। यसै गरेर चाहिँ अब म समग्र इक्जामिनरको तर्फबाट चाहिँ आज हाम्रो यस कार्यक्रममा आउनुभएको सम्पूर्ण हाम्रो इन्टरभ्यूको लागि सिलेक्ट हुनुभएको क्यान्डिडेट, साथै सहजीकरणको लागि आउनुभएको दान सर, दिनेश सर र अनिल सर सबैलाई चाहिँ एकमुष्ट रूपमा धन्यवाद दिन चाहेँ। र अरू साथीहरूलाई के त्यस्तो खालको समस्या परिहाल्यो भने चाहिँ हाम्रो इक्जामिनरको पेज या दिनेश सर या मलाई चाहिँ हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ। हजुरहरूलाई के कसरी सहजीकरण गर्नुपर्छ हामी हाम्रो तर्फबाट चाहिँ गर्ने नै छौँ। यति भन्दै चाहिँ अहिलेलाई चाहिँ अब सकिएको घोषणा गर्छु है त। ल, लिभ गर्न सक्नु।